मित्रहरू, हिजो हामीले प्रस्थानको किताबको 6 अध्याय पढेको थियौँ, जहाँ हामीले लेबीको वंशहरूको बारेमा पढ्यौँ। अनि मोसाले चाहिँ परमेश्वरलाई भनिरहेको थियो, म चाहिँ एकदम कमजोरी मानिस हो होइन, मेरो के अरे ओठहरू चाहिँ खतना नगरिएको छ, गरिएको छैन, अर्थात् म चाहिँ एउटा अशुद्ध मान्छे हो, नालायक हो, मेरो कुरा फराउले कहाँ सुन्छ र, मेरो कुरा फराउले सुन्दैन भन्ने कुराहरू परमेश्वरलाई भनिरहेको थियो है त। सो आज अब हामी प्रस्थानको किताबको हामी 7 अध्याय पढ्नेछौँ, एक्सोडस च्याप्टर 7। यसको शीर्षक छ हारूनको लौरो। 1। तब परमप्रभुले मोसालाई भन्नुभयो, हेर, मैले तिमीलाई फराओका निम्ति ईश्वर बनाएको छु अनि तिम्रा दाजु हारून चाहिँ तिम्रा भविष्यवक्ता हुनेछन्। 2। म तिमीलाई जे जे आज्ञा गर्दछु ती सबै कुराहरू तिमीले भन्नु अनि तिम्रा दाजु हारूनले फराओलाई भनुन् कि त्यसले इस्राएलीहरूलाई आफ्नो देशबाट पठाइदेओस्। 3। अनि म फराओको हृदय कठोर पार्नेछु अनि मिस्र देशमा म मेरा चिन्हहरू र मेरा अचम्मका कामहरूको सङ्ख्या बढाउनेछु। 4। तर फराओले तिम्रो कुरा सुन्ने छैन र म मिस्र देशमाथि मेरो हात हाल्नेछु अनि ठुला ठुला दण्डहरू दिएर म मेरा दलहरूलाई अर्थात् मेरो प्रजा इस्राएलीहरूलाई मिस्र देशबाट निकालेर ल्याउनेछु। 5। अनि जब म आफ्नो हात मिस्रमाथि बढाउनेछु र इस्राएलीहरूलाई तिनीहरूको बीचबाट निकालेर ल्याउनेछु, तब परमप्रभु म नै हुँ भनी मिस्रीहरूले जान्नेछन्। 6। अनि मोसा र हारूनले परमप्रभुले उनीहरूलाई आज्ञा गर्नुभए झैँ गरे, उनीहरूले त्यस्तै गरे। 7। उनीहरूले फाराओसँग कुरा गर्दा मोसा 80 वर्षका र हारून 83 वर्षका थिए। सो मित्रहरू, यहाँ हामीले एउटा के पढ्यौँ भने यहाँ फराओको हृदय कठोर पार्नेछु भन्ने कुरा यहाँ हामीले पढ्यौँ है त। 3मा, यो 3मा, अनि म फराओको हृदय कठोर पार्नेछु अनि मिस्र देशमा म मेरो चिन्हहरू र मेरा अचम्मका कामहरूको सङ्ख्या बढाउनेछु। अब यो परमेश्वरले इस्राएलीहरूलाई त्यो मिस्रको दासत्वबाट निकाल्नु पनि चाहन्छ, तर फेरि अर्कोपट्टि फराओको हृदय कठोर पनि बनाउँछ। अर्थात् फराओले मिस्रीहरूलाई जान दिने छैन, यसको मतलब होइन। सो किन परमेश्वरले यो फराओको हृदय चाहिँ अझै कठोर बनाए त, जबकि परमेश्वरले इस्राएलीहरूलाई मिस्रको त्यो फराओको दासत्वबाट निकाल्न चाहन्छ भन्ने क्वेसन खडा हुन सक्छ है त। किनभने यो चाहिँ परमेश्वरको एउटा योजना रहेछ मित्रहरू है त। यहाँ अब यत्तिकै इस्राएलीहरूलाई त्यो फराओको दासत्वबाट सजिलैसँग निकालेर लग्यो भने त परमेश्वर को भन्ने बारेमा होइन इजरायलीलाई पनि वास्ता हुँदैन, यता मिस्रीहरूले पनि परमेश्वरको के अरे सर्वशक्तिमान परमेश्वरको के हो उपस्थिति उनीहरूलाई पनि थाहा हुँदैन अघि। सो यहाँ चाहिँ किन चाहिँ फराओको हृदय कठोर बनाएको रहेछ भन्दा चाहिँ यहाँ हामीले के पढ्यौँ, मिस्र देशमा मेरो चिन्हहरू र अचम्मको कामहरू चाहिँ परमेश्वरले देखाउन चाहेको रहेछ। सो परमेश्वर चाहिँ एकदमै के रहेछ, एकदमै भय योग्य रहेछ भन्ने कुरालाई चाहिँ देखाउनको निम्ति चाहिँ परमेश्वरले फराओको हृदयहरू कठोर बनाएको कुराहरू हामी पढ्दैछौँ है त मित्र यहाँ है त। अनि यहाँ अर्को कुरा हामीले के पनि पढ्यौँ, त्यसरी नै यहाँ हामी यसलाई पनि मार्क गरौँ त मित्रहरू है। यहाँ के पढ्यौँ भने यो 5मा हामी पढ्दैछौँ यहाँ, अनि जब म आफ्नो हात मिस्रमाथि बढाउनेछु र इस्राएलीहरूलाई तिनीहरूको बीचबाट निकाली ल्याउनेछु, तब परमप्रभु म नै हुँ, यहाँ परमप्रभु म नै हुँ भनी मिस्रीहरूले जान्नेछन्। ओके, सो यो परमेश्वरको एउटा उद्देश्य रहेछ कि। त्यस पछाडि यहाँ मोसा र हारून चाहिँ अब यिनीहरूको उमेर पनि बताएको छ। मोसा 80 वर्षको भएको रहेछ अघि त्यति बेला जब फाराओको अगाडि गयो। अनि मोसा 80 वर्षको छ भने हारून चाहिँ 83 वर्षको रहेछ।
अर्थात् मोसाको दाजु हारून चाहिँ मोसाभन्दा 3 वर्ष ठुलो रहेछ त मित्र। यो पनि हामीले अहिलेलाई भने नोट गरिराखौँ त। सो अब हामी 8मा पढौँ। अनि परमप्रभुले मोसा र हारूनलाई यसो भन्नुभयो, 9 जब फाराओले तिमीलाई आफ्ना निम्ति एउटा आश्चर्य कर्म देखाऊ भनी भन्ला, तब तिमीले हारूनलाई भन्नु, आफ्नो लौरो ल्याऊ र फाराओको सामु फालिदेऊ, तब त्यो एउटा साँप बन्नेछ। 10 अनि मोसा र हारून फाराओ कहाँ गए र उनीहरूले परमप्रभुले आज्ञा गर्नुभए झैँ गरे। अनि हारूनले फाराओको सामु र तिनका कर्मचारीहरूको सामु आफ्नो लौरो फाले अनि त्यो एउटा साँप बन्यो। 11 तब फाराओले पनि ज्ञानीहरू र टुनामुना गर्नेहरूलाई बोलाए अनि ती मिश्रका जादुगरहरूले पनि आफ्ना तन्त्र मन्त्रहरूद्वारा त्यस्तै गरे। 12 किनकि तिनीहरू हरेकले आआफ्नो लौरो फाले र ती साँपहरू बने, तर हारूनको लौरोले तिनीहरूका लौराहरू निलिदियो। 13 अनि फाराओको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए झैँ तिनले उनीहरूको कुरा सुनेनन्। पहिलो विपत्ति पानी रगतमा बदली भयो। 14 तब परमप्रभुले मोसालाई भन्नुभयो, फाराओको हृदय कठोर भएको छ, त्यसले मानिसहरूलाई जान दिँदैन। 15 बिहानै फाराओ कहाँ जाऊ, हेर त्यो पानीतिर जान लागेको छ, अनि तिमी त्यसलाई भेट्न नदीको किनारमा उभिनु र जुन लौरो साँपमा बदली भएको थियो त्यो पनि आफ्नो हातमा लिनु। 16 अनि तिमीले त्यसलाई भन्नु, परमप्रभु हिब्रूहरूका परमेश्वरले मलाई यसो भनेर तपाईँ कहाँ पठाउनु भएको छ, मेरो प्रजालाई जान दे र तिनीहरूले उजाड स्थानमा मेरो सेवा गरून्। तर हेर्नुहोस्, तपाईँले अहिलेसम्म सुन्नुभएको छैन। 17 परमप्रभुले यसो भन्नुहुन्छ, यसद्वारा तैँले म परमप्रभु हुँ भनी जान्नेछस्। हेर्नुहोस्, मेरो हातमा भएको यस लौरोले म यस नदीको पानी हिर्काउनेछु र त्यो रगतमा बदली हुनेछ। 18 अनि नदीमा भएका माछाहरू मर्नेछन् र नदी डुङडुङटी गनाउनेछ अनि मिश्रीहरूले त्यस नदीको पानी पिउन घिन मान्नेछन्। 19 अनि परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन, आफ्नो लौरो ल्याऊ र मिश्रका पानीहरू, तिनीहरूका खोला नालाहरू, तिनीहरूका नदीहरू, तिनीहरूका पोखरीहरू र तिनीहरूका सबै दहहरूमाथि आफ्नो हात बढाऊ र ती रगत भइजाउन् र सारा मिश्र देशभरि रगतै रगत होस्, काठको भाँडामा र ढुङ्गाको भाँडामा पनि। 20 अनि मोसा र हारूनले परमप्रभुले आज्ञा गर्नुभए झैँ गरे अनि उनले आफ्नो लौरो उठाए र फाराओका आँखाको सामु र तिनका कर्मचारीहरूका आँखाको सामु नदीको पानीलाई हिर्काए अनि नदीमा भएको सबै पानी रगतमा बदली भयो। 21 अनि नदीमा भएका माछाहरू मरे र नदी गनाउन थाल्यो र मिश्रीहरूले नदीको पानी पिउन सकेनन् अनि सारा मिश्र देशभरि रगतै रगत भयो। 22 अनि मिश्रका जादुगरहरूले पनि आफ्ना तन्त्रमन्त्रद्वारा त्यस्तै गरे अनि फाराओको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए झैँ तिनले उनीहरूको कुरा सुनेनन्। 23 अनि फाराओ फरक्क फर्केर आफ्नो घर गए अनि तिनले यस कुरामाथि पनि आफ्नो हृदय लगाएनन्। 24 अनि सबै मिश्रीहरूले पानी पिउनलाई नदीको वरिपरि खने, किनकि तिनीहरूले नदीको पानी पिउन सकेनन्। 25 अनि परमप्रभुले नदीलाई हिर्काउनु भएपछि 7 दिन बिते। सो मित्रहरू, आज हामीले यो प्रस्थानको किताबको 7 अध्यायको 1 देखि 25 पदसम्म पढ्यौँ। यहाँ चाहिँ परमेश्वरले मोसा र हारूनलाई जुन पनि आज्ञाहरू गरे, जुन प्रकारको एउटा निर्देशन दिए, त्यस निर्देशन अनुसार मोसा र हारूनले गरे। अनि यहाँ पहिलो विपत्ति मिश्रमा आएको छ। त्यो विपत्ति चाहिँ के भएको छ भने नदीको पानीहरू चाहिँ सबै रगत भएको छ है त मित्रहरू। अनि यो पदमा चाहिँ हामीले के पनि पढ्यौँ अर्को कुरा, परमेश्वरले नै यो फाराओको हृदय कठोर बनाउनु भएको भन्ने पनि पढ्यौँ। त्यसको चाहिँ के उद्देश्य रहेछ भन्दाखेरि चाहिँ इजरायलीहरूले पनि परमेश्वरको उपस्थिति, परमेश्वर हुनुहुँदो रहेछ, भयोग्य रहेछ, सर्वशक्तिमान हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाओस् अनि मिश्रीहरूले पनि जानोस् भन्ने एउटा उद्देश्य रहेछ कि। अनि त्यहाँ चाहिँ अब मिश्रमा चाहिँ अचम्मको कामहरू अघि एउटा के भन्नु त्यसलाई अब अद्भुत कामहरू होइन परमेश्वरले देखाउन चाहेको रहेछ। अब जस्तो एउटा पहिलो विपत्ति आयो, यो पहिलो विपत्तिमा मिश्रको नदीहरूको पानी चाहिँ रगतमा परिवर्तन भएको छ। तरै पनि अब यो फाराओको हृदय अझै कठोर भएको हामीले यहाँ पायौँ है त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ। भोलि हाम्रो पाठलाई यसरी नै अगाडि हामी बढाउनेछौँ है त। हवस्, आजलाई हामी यहीँ राखौँ।